गाई भैँसी पाल्नु भएको छ उहाँले टक्क लाएर। यता पछाडि तरकारी खेती हजुरकै होइन?
हजुर।
गोबी टमाटर अरू के के लगाउनु भएको छ? बोडी दिनमा है? ओ धेरै कि 90 लिटर कतिवटाले? यो होलिस्टिन, यो चाहिँ यो पनि होलिस्टिन हो, सबै होलिस्टिन होइन?
यो पनि होलेस्टिन। हजुर, त्यो पनि
देख्दैन है?
यिनका दुध मजाले भैँसीको दुधमा मिसाएर
पोमा यस्तो राम्रो फर्म चलाउनु भएको छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो तराईतिर के भएको छ?
बाँच्छ।
कस्तो क्रस गरेर निकाल्नु भएको कि?
यो चाहिँ राँगो लगाएको, यो चाहिँ करस, अलिक प्राय राँगो लगाएको।
क्रस हुन्छ है? क्रस कि एआई के भन्छ नि होइन?
यही
ए कति राम्रो राम्रो भैँसीहरू छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ धेरै राम्रो नि, सन्तोष हुनु नै ठुलो कुरा हो नि होइन? यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भैँसी तपाईँहरूले गरिराख्नु भएको छ, भैँसी पाल्नु भएको छ होइन, गाई पाल्नु भएको छ। अब यस्तो कोही गर्न इच्छुक चाहिँ कुन चाहनुहुन्छ?
अरूको देशमा गएर दुःख गरेर दिन रात नभनेर भन्दा यहाँ आनन्द छ। अब आफ्नो परिवार बस्न पाइयो, सँगै सँगै खान पाइयो, दुःख बिमार हेर्न पाइयो, सजिलो छ यो गर्न सकेपछि।
घर खुसी हुनुहुन्छ नि यो व्यवसायमा होइन?
खुसी हुनु, साह्रै खुसी छ म। छोराछोरीलाई लगानी कता खोजौँ भन्नु परेन, अब यहाँ यही नैबाट गर्छन्।
खाम न जति खान्छ।
उहाँहरूसँग त्यो बस्दो रहेछ यसो हेर्दाखेरि। यो भनेको त एकदम उदाहरणीय काम हो नि। मेहनत गर्ने मान्छेलाई चाहिँ कुनै भूगोलले छेक्दैन भन्थे रहेछ, जस देखियो। तपाईँहरू कति बजे उठ्नुहुन्छ ल भन्नु बिहान?
उठ्न त 4 बजे,
4 बजे उठ्नुपर्छ है? 4 बजे उठिसकेपछि
4 बजे उठ्ने, 6 बजे छुट्ने, 7 बजे आउने हो घर। यहाँ लगेर हुर्याउने हो बाहिर, यहाँ जेसुकै हुन्छ।
ए अलिक टाढा
माथि बिक्थ्यो सर।
उनीहरूको त मोल लान्छन् होला।
हो।
अहिलेको साल यस्तो गर, त्यहाँ कुखुराको फर्म भएर कुखुराको मल उठाउ लैजाऊ।
अब यो गोबी सोबी त फुले जस्तो त लाग्दैन। गाई भैँसी पाल्नु भएको छ उहाँले टक्क लाएर। यता पछाडि तरकारी खेती हजुरकै होइन?
हजुर।
गोबी टमाटर अरू के के लगाउनु भएको छ? बोडी
आलु छ सबै।
आलु छ, अरू के के छ? ल हजुरको शुभ नाम भनिदिनु त।
मेरो आत्मप्रसाद गौतम।
आत्मप्रसाद गौतम। कति भयो यो हजुरले यो फर्म चलाउनु लागेको?
होला 5-7 वर्ष।
5 वर्ष, 5-7 वर्षदेखि निरन्तर चलाइराख्नु भएको छ। बिचमा छोड्नु त भएको छैन नि।
छोडे।
के छ भने कति भैँसी कति गाई छन् हजुरको?
6वटा भैँसी छन्, 3टा गाई छन्।
यो साना ठुला गरेर पाडापाडी
पाडापाडी छोडेर
पाडापाडी चाहिँ कतिवटा?
पाडा बच्चा त दुईवटा छन् के अरे सानो, अरू चाहिँ ब्याउनी छन्। सानो पाडा बेचियो अलिकति।
अहिले कति लिटर दुध बेचिराख्नु भएको छ हजुरले
90 लिटरको हाराहारी छ।
दिनमा है? ओ धेरै कि 90 लिटर कतिवटाले दिन्छ नि? अब सबै गाईले दुध दिने?
अहिले 5वटा मात्रै हो। गाई 3टा गाई, भैँसी 2टा।
5वटा गाई, गाई 3टा, भैँसी 2टा, मतलब 5वटाको 90 लिटर साँझ बिहानको भन्नु पऱ्यो। साँझ बिहान बराबरै हुन्छ कि अलि घटी बढी हुन्छ?
लगभग बराबर बराबर
बराबरै हुन्छ है। ए ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो के गाई रे? उठ, यो चाहिँ होलिस्टिन गाई।
होलिस्टिन भन्छन् क्या।
यसले कति लिटर दुध दिन्छ?
यसको 8 देखि 9 लिटर।
8 देखि 9 लिटर। कति दुध दिने त कति एक वर्षसम्म हो कि कति हो यो भैँसी?
ल्याएको भर्खरै हो के अरे 1-1.5 वर्ष दिन्छन् बाली बारी छोड्ने हो आफैले।
दिन्छ नै 1-1.5 वर्षसम्म। यो भैँसीले हो दुध दिने चाहिँ?
यो भैँसी
ए यो भैँसीले चाहिँ कति दिन्छ अहिले?
यसको त 6 लिटर मात्रै हुन्छ।
यो होलिस्टिन, यो चाहिँ यो पनि होलिस्टिन हो, सबै होलिस्टिन होइन?
यो पनि होलिस्टिन। हजुर, त्यो पनि
के छ यो जर्सी गाई र होलिस्टिनमा चाहिँ के फरक छ अलिकति?
जर्सी गाईको दुध पियालो, दुध मार्केट छैन अरे।
तिनीहरू ए दुधै भिग्दैन है?
यिनका दुध मजाले भैँसीको दुधमा मिसाएर भैँसीकै रेटमा बेच्छ।
Good good good. त्यो फ्याट स्याट के के भन्छ नि यिनीहरूको कस्तो राम्रो हुन्छ?
ए यिनको आउँछ राम्रो हुन्छ।
ए ल ठिक छ। देख्न सक्नुहुन्छ साथीहरू, यो टुप्पोमा यस्तो राम्रो फर्म चलाउनु भएको छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो तराईतिर त्यत्रो जतिसुकै ठाउँ हुँदाखेरि पनि हामी गर्न सक्दैनौँ। यहाँ यस्तो ठाउँ नभई नभई पनि उहाँहरूले गर्नुभएको छ, यति राम्रो फर्म चलाउनु भएको छ। यो चाहिँ घाँस काट्ने मेसिन है।
हजुर,
यसमा के दाना पनि पिस्न मिल्छ कि यो घाँस मात्रै काट्ने होइन?
मात्रै यही काट्ने
दानाको लागि चाहिँ के गर्नुहुन्छ?
दाना त म किनेरै खुवाउँछु सर, किनेरै।
कहाँ त्यही मार्केटबाटै ल्याउने हो, बजारबाट ल्याउनुहुन्छ है? ए दाना चाहिँ बजारबाट ल्याउने भयो। अनि यो घाँसको लागि चाहिँ के खेती गराउनु भएको छ कि
यो घाँसको लागि घाँस पराल अहिले यहाँ नेपियर छ बारीमा, पर बारीभरि नेपियर छ, त्यो मिलाएर परालसँग काट्ने मिक्स।
मिक्स गरेर चाहिँ खुवाउने होइन?
हाय हाय, यो बाछी होइन, बाछी कि बाछो?
बाछी
कस्तो क्रस गरेर निकाल्नु भएको कि?
यो चाहिँ राँगो लगाएको, यो चाहिँ कलस, मैले प्रायः राँगो लगाउने।
क्रस हुन्छ है, क्रस कि एआई के भन्छ नि होइन?
यही
ए, कति राम्रो राम्रो भैँसीहरू छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ त्यो कत्रो कत्रो भैँसी छ नि। भैँसीको चाहिँ के जातका हुने? लोकल जात हुन्?
खै लोकलै हो, मुर्रा भन्छन् कसैले कसैले के भन्छन्, मैले त यहीँबाट किनेको आउने रहेछ।
कति एउटालाई चाहिँ तपाईँले मानौ बेच्न पर्यो भनेपछि कति रेट भन्नुहुन्छ यही भैँसीलाई बेच्न पर्यो भने?
अब यो ब्याउनी माघलाई छ नि दुईवटा 1.5 लाखको हाराहारी।
ए त्यत्रो पर्छ है। दुइटै ब्याउने हो नि यो चाहिँ?
दुइटै बिहा भैँस त सबै भ्याइन्छ।
ए सबै गाभिना रहेछ यसको मतलब। 5 वर्षदेखि चाहिँ निरन्तर गरिराख्नु भएको छ।
हजुर, गर्नु त सानैबाट हो, अलिक व्यवसाय हिसाबले गर्नु लागेको 4-5 वर्षै भयो छ अहिले त।
कति रेगुलरै हुन्छ है
रेगुलरै
रेगुलर कहिले हुन्न त।
दुध?
कहिलेकाहीँ हुन्न। अब एकखेप पशुको अब 100 लिटर पनि भएको थियो, यिनले हानिगयो।
ए दुध चाहिँ के छ समस्या यो बिक्रीको लागि चाहिँ तपाईँहरूले दुध पठाउन?
दुधको समस्या म आफै ढानी हो, म आफै बोक्छु, कसैको कोही लैजान्न।
ए कस्तो गाडी छ छुट्टै?
बाइकमा तल पुर्याउने, डेरीमा छोड्ने।
ए बाइकमै तल पुर्याउनुहुन्छ है?
होलिडे छैन मेरो। बाहिर दिने बेला होलिडे थियो, अरूले गाडीलाई बोकाउने बेला आफै बोकेर हिँड्न लागेबाट होलिडे चाहिँ छैन एक दिन।
हजुर। के छ त अनि यो व्यवसायमा तपाईँहरू खुसी हुनुहुन्छ कि गाह्रो साह्रो लागिरहेछ कि छोडाउनु जस्तो त लागेन नि?
गाह्रो त खासै केही छैन, यहाँ लगानी बढी लगाउनु पर्ने, सबभन्दा लगानीकै अपेक्षा।
लाग्छ है। लगानी सरस्वती अब तपाईँहरूको लाग्ने भनेको एउटा गोठ बनाउनु पऱ्यो राम्रो होइन, ढुट सुट बनाउनु पऱ्यो।
गर्न त यति होइन, यति दुईजनाले म त के भन्छु भनेपछि अझै दुई चारवटा थपेर नि पाल्न सकिन्छ ढुक्कले।
हजुर। ए
हामी दुईजना मात्रै हो,
ए दुईजना मात्रै हुनुहुन्छ घरमा?
बुढा बुढी
छोराछोरी त यहाँ छैन,
ए ए बाहिर कहाँ पढ्न पठाउनु भयो कि कता?
यहाँ छैनन्। पढ्न कोठामा छन् त,
ए कहाँ पढ्नुहुन्छ?
पढ्नलाई कोही क्याम्पस पढ्छन्, एउटी सानी छोरी छ घर, त्यसै लिएर बस्छन्।
ए उतै तल होला वीरेन्द्रनगरतिर होइन? धेरै राम्रो लाग्यो तपाईँको यत्तिको बनाउनु भएको छ यस्तो ठाउँमा त्यही पनि होइन।
समस्या अलिक
जग्गा कस्तो आफ्नै हो कि?
जग्गा त आफ्नो 17-18 कट्ठा जग्गा छ,
त्यहाँ डेरीमा पुर्याउँदाखेरि चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँहरूले?
74ले भुक्तानी
74। त्यो फ्याटको हिसाबले हुन्छ कि सबै त्यही 74मै हो?
सबै अल्टो 74मा ल्याक्टो हेर्ने 25 ल्याक्टो हुनु पऱ्यो अनिवार्य।
त्यही त है, अलिकति ग्याप चाहिँ ग्यापै रहेछ कि। जस्तो कि हामी डेरीबाट किन्दाखेरि अहिले तपाईँको 100 त तिर्नै पर्छ,
90 तपाईँ
90-100 तिर्नै पर्छ त्यति होइन।
आधा धन्न आधा खान्छन् के खान्छ
हो आधाउधी चाहिँ त्यस्तो छ। अब के गर्नु होइन, अब मिलाउन त पऱ्यो फेरि है।
त्यो सब
कृषकलाई खाने मान्छेलाई घर घर पुर्याउन नभ्याइने, बाध्य हुने, त्यही भएर पनि गाह्रो हो कि।
अब यस्तो किसानले तरकारी पनि गर्नुभएको छ, तरकारी पनि बेच्ने हो?
बेच्ने दियो, खाएर त सम्भवै छैन।
कति
ल ठिक छ,
तरकारी टमाटर
यसमा रमाइराख्नु भएको छ त्यसो तपाईँहरू है।
ठिक छ, सन्तोषै छु।
धेरै राम्रो नि, सन्तोष हुनु नै ठुलो कुरा हो नि होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भैँसी धेरै राम्रो क्वालिटी भैँसीहरू छन्। डुट एकदम व्यवस्थित बनाएको छ, दुईवटा डुट छ, सरसफाइ पनि राम्रो बनाउनु भएको छ। यता पराल छ नि, धान त यहाँ हुँदैन भन्ने सुने। ए पराल चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पराल त किनेरै हो सर, हान्दैनन् के गर्दैन सर।
पराल किन्न पर्छ है,
पराल किनेर हजुर,
तलबाट लिएर आउनुहुन्छ यसको मतलब। ए परालको अलिक समस्या रहेछ होइन। अब हाम्रो उता तपाईँको तराईतिर गयो भनेपछि हाम्रो आफ्नै हुन्छ के अरे होइन, धान सान लगाउने, तपाईँलाई किन्न पर्ने
पराल त
यहाँ त किन्न भन्दा पनि ल्याउन भाडा महँगो लाग्छ।
रहेछ। ए
किन्न 3000 2500मा पाइन्छ सर, ल्याउने बेला यहाँ 4000 भाडा, अनि लोड गराउ 10,000मा एक गाडी आउँछ।
हजुर, बस लेबर खर्च दिन पर्यो होइन, 4000 भाडै लगाइहाल्यो। ए त्यता अलिक खर्च पर्दो रहेछ यसको मतलब। अरू यो घाँस सासको त समस्या छैन होला होइन, तपाईँहरू प्रशस्त छ जस्तो लाग्छ।
घाँस त खासै छैन।
बाहिर चराउन लानुहुन्छ कि यहीँ बाँधेरै हो?
नाइ कहीँ होइन, अब बाहिर घाम त पाउने बेला भएछ, अहिलेसम्म बाहिर सारे छैन।
जस्तो बाँधेरै हुन्छ है एकछिन।
हजुर, बाहिर निकालेर बाहिर घाम त पाउने।
ए गुड। अनि के भन्नुहुन्छ यस्तो हाम्रो कोही जस्तो कि तपाईँको यो फर्म देखेर भैँसी पाल्न इच्छुक कोही हुन्छ नि मान्छेलाई चाहिँ के भन्नुहुन्छ गर्न इच्छुक मान्छेलाई?
हजुर ठिकै छ सर, गर्न सक्ने हो भने राम्रै छ आफ्नो।
बाहिर गएर अर्काको देशमा दुःख गर्नु
ल हजुरले भनिदिनु पऱ्यो त्यसो भएपछि। हजुरको नाम के?
बाहिर। मेरो कमला गौतम।
कमला गौतम। यो जुन तपाईँहरूले गरिराख्नु भएको छ, भैँसी पाल्नु भएको छ होइन, गाई पाल्नु भएको छ, अब यस्तो कोही गर्न इच्छुक चाहिँ कोही मान्छे छ भनेपछि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरूको देशमा गएर दुःख गरेर दिन रात नगनेर भन्दा यहाँ आनन्द छ। अब आफ्नो परिवार बस्न पाइयो, सँगै सँगै खान पाइयो, दुःख बिमार हेर्न पाइयो, सजिलो छ यो गर्न सकेपछि।
घरमै बसेर चाहिँ सबै गर्न सकिने भयो होइन, बाहिर देश दुनियाँ घुमिराख्न परेन।
घरमै बसेर सबै परेन।
खुसी हुनुहुन्छ नि यो व्यवसायमा होइन?
खुसी छौँ, साह्रै खुसी छ म। छोराछोरीलाई लगानी कता खोजौँ भन्नु परे छैन, अब यहाँ यही नैबाट गर्छन्।
होइन अब
ठिकै।
खाऊँ न जति खान्छ।
उहाँहरूसँग खाने मात्रै नै सिक्नुपर्ने रहेछ धेरै कुराहरू।
हजुर
उहाँहरूले महिनामा उहाँले चाहिँ 1,70,000 जतिको आम्दानी गर्नुहुन्छ, खर्च कटाएर चाहिँ 50-60 हजार रुपियाँ बच्दो रहेछ यसो हेर्दाखेरि। यो भनेको त एकदम उदाहरणीय काम हो नि त होइन? ल यो फर्म चाहिँ तपाईँहरू यसो देख्न सक्नुहुन्छ। मेहनत गर्ने मान्छेलाई चाहिँ कुनै भूगोलले छेक्दैन भन्थे रहेछ, जस देखियो। यस्तो ठाउँमा छ यो फर्म चाहिँ। यता माथि उकाली ओह्राली छ, सजिलो पक्कै छैन। उहाँले एकदम मेहनत गर्नुभएको छ।
कतिको हो?
अब यति गर्नलाई चाहिँ तपाईँहरू कति बजे उठ्नुहुन्छ ल भन्नु? बिहान 4 बजे उठ्नुपर्छ है।
उठ्न त 4 बजे,
4 बजे उठिसकेपछि
4 बजे उठ्ने, 6 बजे छुट्ने, 7 बजे आउने हो घर दुध पुर्याएर।
एक घन्टामा दुधमा पुर्याउने, अनि घर आउने, 10-11 बजीसम्म काम गर्ने, दिउँसो एकछिन आराम गर्ने, अनि फेरि बेलुका 3 बजी गर्ने, अनि लाग्यो।
दुध आफू लैजानुहुन्छ।
बहुत व्यस्त भइन्छ है।
त्यो व्यस्त त व्यस्तै हुनैपर्छ सर।
3
हुन पर्छ
व्यस्त नभए यति राम्रो
बजेबाट त व्यस्त भए।
एकदमै, धेरै राम्रो है।
तरकारी कहाँबाट हुन्छ? कति राम्रो काउली भयो।
अब त अलि दुख्ला होइन,
यस्तै हाल्दैछ
हेर्नु त यस्तो
अब फाल्न लाग्यो
तेरो गएर न।
बुइया खेर गर्छ नि कि यस्तो म यो मलखातमा देखेर भनेको हाम्रो मलखातमा त यो यस्तो छैन।
नै अलिअलि
के बेच्न त बेच्नु भएको छैन होला मैले, कि बेच्नु भएको छ?
नै कोहीले लैजान्न, यहाँ लगेर हुर्याउने यो बाहिर यहाँ जेसुकै हुन्छ।
ए अलिक टाढा पनि भयो कि है, नत्र तपाईँको अलि
हजुर
यहाँ त बरु बाहिरको छ होइन, हाम्रो त त्यस्तै छ मल।
यातायात पहुँच भएको भए त मल पनि बिक्थ्यो होला तपाईँहरूको मजाले।
त्यो लगेर मोल माथि बिक्थ्यो सर।
तिमीहरूको त मोल लान्छन् होला त।
हो अब
अहिलेको साल यस्तो भयो, त्यहाँ कुखुराको फर्म भएर कुखुराको मल उठाउ लैजाऊ भएको भएर भैँसीको मल बिक्री भएन। पोहोरको सालको त्यस्तै छ। अब अहिले पनि यति धेरै त छैन सर, यति धेरै त
यो हजुरको पनि छ? टमाटर कतिमा गर्नुभएको छ हजुरले?
अब यही हो के अरे सर टमाटर,
छैन सर।
ए गरेर
कति रोपनी कट्ठा?
यही गना बिचमा बन्दा काउली छ, यता टमाटर
2 कट्ठा जति छ कि
2 कट्ठा जति।
छ, तल्लो गना आलु छ, यहाँ लसुन छ, अलि पर छेउमा प्याज छ, छन् त सबै छ।
2-3 कट्ठा होला।
के चाहियो सबै खान पुग्यो मजाले होइन?
केही सिमीहरू हातै लगाएर थोरै लगाएको त्यो सानो किसानले छ नि एक तालिम गर्दाखेरि
ल ठिक छ।
ए अँ
कति राम्रो फले खायो त्यो पछिल्लो घडेको महिना लगाएको।
अनि के छ, अनि लोन सोन लिनु भएको छ कि लिनु भएको छैन?
लोन त छ,
सबभन्दा हाइएस्ट यहीँ होला
छ है।
हाइएस्ट त लोन।
साना किसान।
यो त जति व्यवसाय बढायो नि त्यति ऋण लाग्दो रहेछ।
त्यति चाहिन्छ एकदम एकदम। हजुरले
इन्डियामा मैले एउटा गाई एउटा भैँसी पाल्थेँ, ऋण थिएन। अनि गोठ पनि छाप्रो बनाएर गरिन्थ्यो, त्यहाँबाट लोन बढ्दै गयो, अनि त्यहाँ यो पेसा पनि बढ्दै गयो।
अहिले व्यवसाय गरौँ भनेर ऋण अलि थपियो के सर। गोठहरू सुधार्दा, ट्याङ्की बनाउँदा है लगानी
लगानी सम्झिन पर्यो हामी चाहिँ होइन।
हजुर
अब सुरुमै भन्नुभयो नि त तपाईँले लगानी लाग्छ भन्ने कुरा गर्नुभयो, अब लागिहाल्छ नि।
गर्दाखेरि संस्थाबाटै तानेर लगानी गर्नु।
ए गुड गुड, धेरै राम्रो।
साना किसानकै छ 20 लाख त।
के छ अनि साना किसानमा तिर्न सजिलो गाह्रो के छ?
सजिलो छ, आनन्दै छ।
ए त्यही त, कहिलेकाहीँ अप्ठ्यारो सप्ठ्यारो पर्ने यताउता त्यस्तो त छैन।
नै केही छैन अहिलेसम्म छैन के अरे।
पेसा भयो हुने बेलासम्म राम्रो छ के अरे, अब पछि
अब पेसा चल्ने बेलासम्म अप्ठ्यारो नहोला, पेसा छोड्यो कुनै दिन अब यी सबै थाके यसमा थप्न सकिएन भनेपछि अप्ठ्यारो नि पर्न सक्छ बिस्तारै।
थपिहाल्नुहुन्छ हजुरले यसो हजुरको कुरा बुझ्दाखेरि त होइन। भैँसी चाहिँ कति राम्रो भैँसी छन् के।
चिसो
चट्ट लगाएर यो 1 2 3 4 5 6 7 8 9।
सार्ने भनेको अस्ति भयो त्यो वर्ष के परालले गर्दा एक महिना जति
यो दाना चाहिँ कसो तताएरै बनाउने हो आगोले?
6-7
पकाउँछ एक टाइम हो, दिउँसो
ए बिहान पकाउनुहुन्छ है?
एक ट्र्याक्टर त भ्याइसक्यो कि हामी
पकाउने
ए बिहान बिहान कि कति बेला?
हाम्रो पनि अझ बढी एउटा पुग्ने
एक टाइम दाना चाहिँ एक टाइम मात्रै खुवाउने?
दाना जे जे भुटु पिठो सब मिसाउने, दाना यति यति भिजाउने, बिहान पकाएर त्यहाँ राख्ने,
आध आध भएको एउटा पुग्ने अलिकति छ।
हजुर,
अनि दिउँसो 12-1 बजीतिर खुवाउने, एक टाइम भन्दा म दुई टाइम खुवाउने।
एक टाइम खुवाए पुग्यो उनीहरूलाई।
यस्तो बेलुका
दिनमा कति टाइम दिनुपर्छ यिनीहरूलाई ल भन्नु?
हाम्रो 1 बजे भन्दा
बिहान 4 बजे उठ्नुहुन्छ होइन? 4 बजे के
बेलुका त हामी फेरि 7 नबज्दै सुति जान्छौँ।
बिहान अलि
अब यही हो कि अब गाई भैँसी दोइयो, दोएपछि म दुध लिएर बजार गएँ सर।
बेलुका त 7 बजे सुति जाने हो।
दुध लिएर बजार जाने आउने बेलासम्म यहाँ घाँसपात भ्याइया हुन्छ, त्यहाँ खाना खाने सुत्ने काम हो।
अब त्यति बेला खाना पकायो
मोटामोटी कति घन्टा लाग्छ त दिनमा यिनीहरूलाई जोड्नु त?
तिनीहरूलाई बिहान 3-4 घन्टा लाग्यो, घाँस सास बनाउनु पर्यो, 4-5 घन्टा लाग्यो।
बिहानको साँझको गरेर 4 घन्टा बिहान, साँझ 2 घन्टा,
साँझ 2 घन्टा 3 घन्टा लाग्छ।
1 घन्टा त यिनलाई तान्नै लाग्छ।
4 3 7
अब
1 घन्टा यिनलाई 8 घन्टा
एक घन्टा त
तान्न दुध बनाउन 1 घन्टा त यहीँ लागिहाल्छ।
दिउँसो 2 घन्टा फेरि हुन्छ भन्ने मात्रै हो। अनि अघि सबै त्यस्तो
यति
राति आउँदै बिहायो भने टक्कै अनि पनि बस्नुपर्छ।
अहिलेको त हामी त गोठमा यस्तो डोलभित्र बस्छौँ कि
हाम्रो परेन। अहिले त
है।
जाडो त परेन, थाहै नपाउने
कस्तो सजिलो भयो क्या सबै।
त्यही मऱ्यो भनेर माया मारेको तर भयो।
बिहाएर कोही बाछा कता
अहिले त सजिलो
अनि प्राविधिक चाहिँ के छ हजुरहरूको यहाँ भनेपछि प्राविधिक हजुर आफै बन्नुभएको कि वडाबाट आउनुहुन्छ?
ओडाको वडाबाट पनि नत्र हामीले बाहिरबाट ल्याउँछौँ।
ओडाबाट पनि बोलाएको छैन, मैले नआउनु गफ गर्दैन। त्यस्तो बिमारी पनि परेको छैन मेरा अहिलेसम्म।
हजुरले के त्यस्तो आउँछ?
मैले अब सुई यताउति सुई लगाउनु पर्छ भने चाहिँ मैले लगाउँछु।
ए, आधारभूत कुरा चाहिँ थाहा छ करिब करिब विशेष।
त्यत्तिकै भन्छु अदालत हामी
म सोध्ने के अरे सल्लाह लिने, अब अनि त्यही अनुसारले हामी कता लगाउनु।
ए, समय समयमा त बोलाउनुहुन्छ होला नि, अलि डेन्जरै भयो भनेपछि त।
अब यहीँ गर्नु पर्यो उ गऱ्यो भने त्यस्तो परेको छैन सर अहिलेसम्म।
बिहान
ए, परेको छैन। अनि बिमा गर्नुभएको छ कि यिनीहरूको?
बिमा अहिले छैन, बिमा फेल
फाल्गुन बाहिर
बिमा ऊ त्यसको त लगा जस्तो मानिरहेको छ के र?
नै छन् त थिए, अहिले सबै फेल छ।
ए, बिमा एक्सपायर भइसक्यो।
दुई वर्ष जति भयो। यो बिमा के हुँदो रहेछ भने त्यहाँबाट मैले बिमा छोडिदिएँ सर।
2 वर्ष
कसरी गाई भैँसी मऱ्यो भने मात्रै फाइदा, मर्न कहिले पनि नमर्ने, गऱ्यो गऱ्यो पैसा मात्रै जाने।
ए
बिमा पनि त लिम र नि एउटा गाईको गयो
लिन त एउटा गाईको लिम
हो त। अनि मऱ्यो भने त अनि सम्पत्ति नै सकिने भयो नि त, अनि त्यता पनि त ख्याल गर्नु पऱ्यो नि त हामीले फेरि।
त्यो त हो।
बिमा भइरहेको छ, अब कति भएछ फेरि
दुई वर्ष भयो फेल,
कति तपाईँहरूले बिमा गर्दाखेरि चाहिँ कति तिर्नुपर्छ यिनीहरूको एउटा भैँसीको?
एउटाको 1300 थियो के।
1300। त्यति महँगो पनि होइन आउनलाई त होइन। क्षतिपूर्ति त अब 1300 तिरे बाफतको त अब उसको मूल्य बराबरको पाइने हो पछि फेरि, त्यति पनि ख्याल गर्नु पऱ्यो। बिमा गरेको अझै बेस्ट होला जस्तो लाग्छ मेरो विचारमा है। अन्त तपाईँलाई खर्च जस्तो पनि लाग्छ, तर त्यो लगानी सम्झिनुपर्छ कि हामीले, अब के हुन्छ भन्ने त थाहा हुँदैन नि त होइन मान्छेलाई। हो त्यो भएको कारणले बिमा गरेको अझै राम्रो हुन्थ्यो।
त्यहाँ होटल गर्ने बेलामा गऱ्यो भने त हामीलाई
तर यति गर्नुभएको छ, यति एउ भनेको त सायद धेरै राम्रो हो क्या।
गर्नु त यति होइन सर, मजाले अझै दुई चारवटा थपे पनि दुईजनाले ढुक्कले हाई अस्तले छान्न सकिन्छ।
अझै अझै सकिन्छ मजाले है।
अझ लक्ष्मी
दुई चारवटा यसमा पनि थप्न सकिन्छ।
भैँसी नि राम्रो रहेछन् कि हजुरको। अब कहीँ कहीँ कस्तो हुन्छ भने चाहिँ घाँस खान नपाए जस्ता, चढ्न नपाए जस्तो देखिन्छ नि। यहाँ चाहिँ एकदम टक्क लगायो, मोटा घाटा राम्रो देखिया भैँसीहरू।
यस्तोमा चिलाउँदो रहेछ क्या सबभन्दा यस्तो सिङ।
ए सिङमा किरा हुन्छ।
यो घाँस चाहिँ कस्तो हो, आफै लगाउनु भएको कि आफै उम्रेको हो? यो आफै उम्रेको है।
यता किमुहरू आफू लगाएको
तर राम्रो खान्छ नि घाँस, यो घाँस होइन। भैँसीले अघि नै त्यहाँ देखिरहेको थिएँ, उता किम्मु पनि लगाउनु भएको रहेछ। टमाटर खेती, गोबी खेती होइन, आलु। ल धन्यवाद हजुरलाई।